नमस्कार, nepalviews.com को न्युज अपडेटमा स्वागत छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन प्रदेश 2 को अधिवेशन सक्नै पर्ने बाध्यतामा कांग्रेस। अधिवेशन 6 र 7 गतेलाई तोकियो। लाल पूर्जा माग्दै चितवनको बाँदर झुलाका बासिन्दा काठमाडौँमा प्रदर्शनमा, माइतीघरमा गरे धरना र प्रदर्शन। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्ट बढेपछि नेदरल्यान्ड्समा लकडाउन सुरु। र खेलाडीसहित 9 जनालाई प्रतिभा सम्मान पुरस्कार वितरण। नेपाली कांग्रेसलाई राष्ट्रिय सभा निर्वाचनमा भाग लिनको लागि प्रदेश 2 को अधिवेशन सक्नै पर्ने बाध्यता देखिएको छ। 7 मध्ये 6 प्रदेशमा यसअघि नै अधिवेशन सम्पन्न गरेको छ, तर प्रदेश 2 को अधिवेशन सम्पन्न भएको छैन। कांग्रेसलाई यो बाध्यता आइलागेको छ कि राष्ट्रिय सभा निर्वाचन गर्नको लागि 2 को पनि अधिवेशन सक्नै पर्नेछ। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको कारण कांग्रेसलाई त्यसअघि नै अधिवेशन सम्पन्न गरेर दल दर्ता अद्यावधिक गर्नुपर्ने बाध्यता रहन्छ। निर्वाचन आयोगले दल दर्ताको लागि पुस 10 भित्र दल दर्ताका लागि आह्वान गरिसकेको छ। आयोगले 19 राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन गर्दैछ। यससँगै कांग्रेसले यसअघि स्थगित प्रदेश 2 को अधिवेशनको तालिका पुस 6 र 7 का लागि तय गरेको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार पुस 6 गते मनोनयन र पुस 7 मा निर्वाचनको कार्यतालिका तय भएको छ। निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले राष्ट्रिय सभा निर्वाचनको कारण पनि अधिवेशन सक्नै पर्ने बाध्यता रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको छ। राष्ट्रिय ज्यापो दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले मौलिक नेपाली सभ्यतालाई संरक्षण गरी जीवन्त राख्नु सरकारको साझा दायित्व भएको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा संस्कृति र सम्पदाको संरक्षण गर्न ज्यापू समुदाय लागि परेको भन्दै ज्यापू समुदायलाई चाहिने सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले साझा मौलिक संस्कृति परम्पराले अनेकतामा एकताको भावना सिर्जना गरेको भन्दै कला संस्कृति सम्पदाको विकासमा अझ लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले ज्यापू समाज धेरै पुरानो संस्कृति भएको समाज भएकोले सरकारले सार्वजनिक बिदा घोषणा गरेको समेत बताउनुभयो।
काठमाडौँ उपत्यकाभित्र ज्यापू समुदायले आफ्नो मौलिक तथा परम्परागत संस्कृतिलाई जीवन्त राखेर विगतदेखि गर्दै आएको प्रयास सराहनीय छ। ज्यापू समुदायको संस्कृति सभ्यताको संरक्षणका लागि आगामी दिनमा उपलब्ध गराउनु पर्ने आवश्यक सहयोगका लागि सरकार तयार रहेको दिवस मनाउन चाहन्छु।
लाल पूर्जा पाउनुपर्ने माग राखेर चितवनको बाँदरझुलाका स्थानीय बासिन्दा काठमाडौँ आएर प्रदर्शन गरेका छन्। लामो समयदेखि बाँदरझुलामा बसोबास गर्दै आएका उनीहरूले अहिलेसम्म लाल पूर्जा नपाएपछि काठमाडौँमा आएर प्रदर्शन गर्नु परेको बाँदरझुला सङ्घर्ष समितिका जयराम प्रजाले बताएका छन्। बाँदरझुलाका सुकुम्बासी बस्तीको व्यवस्थापन गर, हामीलाई हाम्रो जमिनको लाल पूर्जा दे, धरती आकाश साझा हो, बाँदरझुलालाई न्याय खोइ लगायतका लेखेको प्लेकार्ड ब्यानर उनीहरूले बोकेका थिए। उनीहरूले माइतीघर मण्डलाबाट बानेश्वरस्थित संसद भवन अगाडिसम्म र्याली गरेका छन्। आफूहरूको माग सम्बोधन नभएसम्म माइतीघर मण्डलामा अनिश्चितकालीन रिले अनसन सुरु गर्ने उनीहरूले चेतावनी दिएका छन्।
म पढे लेखेको नभए पनि व्यवहारमा भोगेको छु। म यो बाँदर झुला बासीको अधिकार प्राप्त गरेर छोड्छु भनेर आएको हो।
हरेक वर्ष धान्य पूर्णिमाको दिन नेवार समुदायले मनाउने यमरी पूर्णिमा हर्षोल्लासका साथ मनाइएको छ। नेवार समुदायले विशेष परिकार यमरी बनाएर खाने गर्दछन्। नेपाल भाषामा यको अर्थात् मनपर्ने र मरीको अर्थात् रोटी वा मिठाई भन्ने गरिन्छ। यो परिकारलाई पञ्चतत्त्वले बनेको स्वीकार गरिन्छ। यमरीमा धरतीको रूपमा चामलको पिठो, अग्निको रूपमा चाकु, जलको रूपमा पानी, आकाशको रूपमा खाली ठाउँ र वायुको रूपमा तेललाई लिइन्छ। यमरी खाइने भएकोले यसलाई यमरी पुन्ही पनि भन्ने गरिन्छ। काठमाडौँ उपत्यकामा नेवार भित्रकै ज्यापू समुदायले यसलाई ज्यापू दिवसको रूपमा समेत आज मनाएका छन्। किराँत समुदायको बसोबास रहेको पूर्वी पहाडमा बारीमा पैयुँ फुल्न थालेपछि मनाइने उधौली पर्व सुरु भएको छ। लेकमा बढी चिसो हुने भएपछि मङ्सिर पूर्णिमादेखि उधो अर्थात् तराई र बेसीतिर झर्ने चलन छ। त्यसैलाई उधौली अर्थात् चासक पर्व पनि भन्ने गरिन्छ।
विशेष गरी पूर्वी नेपालमा धुमधामका साथ मनाइने यो पर्व 2 सातासम्म विविध कार्यक्रमका साथ मनाइन्छ। प्रकृति पूजक आदिवासी लिम्बू जातिले कृषिमा आधारित जीवनशैली अपनाई आएको ऋतु परिवर्तनसँगै खेतबारीमा लगाइएको अन्नबाली बटुल्ने समयलाई चासोक तङनाम भन्ने गरिन्छ। यसलाई न्वागी उत्सव पनि भन्ने गरिन्छ। लिम्बू संस्कृतिका जानकारले लिम्बू संस्कृति अनुसार साम्बा सिम्बहामफेदाङले न्वागी पूजा अर्चना गरेपछि चौसक तङनाम सुरु भएको मानिन्छ। लिम्बू संस्कृति अनुसार साम्बा र सिंहफेदाङले न्वागी पूजा अर्चना गरेपछि चासोक तङनाम सुरु गर्ने गरिन्छ। यसबेला किराँत समुदाय उधौली पर्व मनाइरहेका छन्। प्राकृतिक पूजक किराँतहरूले मनाउने यो पर्व एउटा समय सूचक पनि हो। खेतीपाती पशुपालन गर्ने किराँतका पुर्खाहरूले प्रकृतिसँग लय मिलाउँदै यो उत्सव मनाउन सुरु गरेका छन्। सुनुवार, राई, लिम्बू, याक्खा जातिले यो उत्सव मनाउने गर्दछन्।
अब जाडो महिना लाग्यो, अन्नबालीहरू चाहिँ खेतीमा पाक्यो र त्यो थन्क्याइसक्यो भनिसकेपछि यो थन्क्याउनेसम्मको अवधिसम्ममा चाहिँ प्रकृतिले चाहिँ जुन एउटा अनुकूल भयो, सुबे फाबे भयो, त्यसले गर्दाखेरि यो अन्न अनाजहरू हामीले ढिकुटीमा थन्काउन पायौँ र यसले गर्दाखेरि प्रकृतिलाई धन्यवाद दिने हो।
क्रिसमस नजिकै जाँदा नेदरल्यान्डमा लकडाउन गरिएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको संक्रमण बढेपछि नेदरल्यान्ड्समा आगामी 14 जनवरीसम्मको लागि लकडाउन गरिएको हो। सम्पूर्ण अत्यावश्यक बाहेकका पसल, सांस्कृतिक र मनोरञ्जन स्थल बन्द हुने भएका छन्। त्यस्तै 9 जनवरीसम्म सम्पूर्ण विद्यालय बन्द हुनेछन्। युरोपेली मुलुक नेदरल्यान्ड्समा ओमिक्रोन भेरिएन्ट तीव्र गतिले फैलिएको छ। यू प्रमुख युर्सुला भोन डेर लेयनले जनवरीको मध्यबाट ओमिक्रोन भेरिएन्टबाट सम्पूर्ण युरोप नै तहसनहस हुने चेतावनी दिएका छन्। ओमिक्रोन फैलिएपछि युरोपका विभिन्न देशले विभिन्न प्रतिबन्ध लगाएका छन्। ओमिक्रोन भेरिएन्ट नोभेम्बरको अन्त्यतिर सबैभन्दा पहिला दक्षिण अफ्रिकामा देखिएको थियो। संक्रमण देखिएपछि दक्षिण अफ्रिकामाथि विभिन्न देशहरूले यात्रा प्रतिबन्ध लगाएका थिए। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्रालयले 6 खेलाडीसहित 9 जनालाई राष्ट्रिय खेलकुद प्रतिभा सम्मान प्रदान गरेको छ। मन्त्रालयमा आइतबार सम्पन्न कार्यक्रममा उसु खेलाडीहरू दीपक हमाल, जोनी राई, सुस्मिता तामाङ सहितका करातेका एलन श्रेष्ठ र एथलेटिक्सका पुष्प भण्डारीलाई प्रतिभा सम्मान प्रदान गरिएको हो। त्यसैगरी पारा खेलकुदतर्फ केशव थापाले पनि प्रतिभा सम्मान प्राप्त गरेका छन्। 6 जना खेलाडीले सम्मान पत्रसहित जनाई 1 लाख प्राप्त गरेका छन्। रेफ्रीतर्फ तेक्वान्दोका अशोक खड्काले पनि प्रतिभा सम्मान प्राप्त गरेका छन्। उनी सम्मान पत्र सहित नगद 1 लाख रुपियाँबाट पुरस्कृत भएका छन्। तेक्वान्दो प्रशिक्षकद्वय सङ्गिना वैद्य र नुरुबु लामालाई पनि उक्त सम्मान प्रदान गरिएको छ। दुवैजनाले सम्मानपत्रसहित जनाई नगद 50,000 रुपियाँ प्राप्त गरेका छन्। युवा तथा खेलकुद मन्त्री महेशसंग गहतराजले सम्मानपत्र प्रदान गरेका छन्।
खेलाडीहरूलाई अझ बढी उच्च मनोबलका साथ खेल क्षेत्रमा निरन्तर लागिराख्ने र पछाडि पनि आफ्ना सन्ततिहरूलाई लगाउने आधार कसरी तयार गर्ने, हामी त्यो छलफलमा छौँ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन प्रदेश 2 को अधिवेशन सक्नै पर्ने बाध्यतामा काङ्ग्रेस। अधिवेशन 6 र 7 गतेलाई तोकियो। लाल पूर्जा माग्दै चितवनको बाँदरझुलाका बासिन्दा काठमाडौँमा प्रदर्शनमा, माइतीघरमा गरे धरना र प्रदर्शन। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्ट बढेपछि नेदरल्यान्ड्समा लकडाउन सुरु। र खेलाडीसहित 9 जनालाई प्रतिभा सम्मान पुरस्कार वितरण।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।